नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ अविरल रोइरहेको छ देश। कहिलेकाहीँ मलाई भ्रम हुन्छ कि देश प्रगतिको दिशामा दौडिरहेको छ। फेरि नेता त्यसै भन्छन्, डेटा त्यस्तै बोल्छन्, तर म कुरा नबुझेर रनभुल्ल छु। यो मेरो भ्रम मात्रै हो कि नेताहरूको श्रम हो कि विकासको क्रम नै यस्तै हो? त्यसैले कतिपल्ट यो भ्रम हुन्छ कि यो भ्रम होइन, वास्तवमै देशले प्रगति गरिरहेकै छ भनेर। हुन त संसार नै भ्रम हो भन्नेहरूका लागि यो भ्रम पनि सही नै होला। अनि स्वत प्रश्न उठ्छ कि त्यसो भए देशले कुन कुन दिशामा कहाँबाट चाहिँ प्रगति गरिरहेछ त भनेर। तर फेरि अर्को थप प्रश्न यहीसँग आउँछ कि देशमा दिशा चाहिँ कतिवटा छन्? जनताले दसैँ दशा मात्र देखेको देशमा विकासको दिशा पत्ता लगाउन सक्नु त चान्चुने कुरा होइन नि। यहाँ दलहरूको वाद र दर्शन कुन कुन दिशातिर गइरहेको छ भनेर गनेर र भनेर साध्यै छैन। दल खोल्दा देखाएको एउटा वाद सरकारसम्म पुग्दा नपुग्दै अर्को भइसक्छ। त्यसमा पनि वामपन्थी नामका दामपन्थी हामपन्थीहरूका वादका विषयमा बयान गर्ने कसको ल्याकत? अझ 3 करोड जनतामध्ये झन्डै 50 लाख त दसैँ दिशाबाट हजारौँ गन्तव्यतिर हानिरहेकै छन्। त्यसैले एक त यहाँ एउटा दिशा पत्ता लगाउनै मुस्किल छ भने त्यसमा पनि यति धेरै दिशातिर उन्मुख देशले कुन चाहिँ दिशामा चाहिँ बढी र कुन चाहिँमा घटी प्रगति गरिरहेको छ भनेर कसरी थाहा पाउने? त्यसकारण यो दिशाहरू पनि दशाहरू मात्र पो हुन् कि जस्तो लाग्छ। देशका प्रगति वा दुर्गतिका बारेमा मेरो चिन्तन चालु नै छ। त्यसो त देश चिन्तन गर्ने म मात्रै होइन है, देशैभरि छन्। सामाजिक सञ्जालमा त झन् धेरै छन्। ट्विटरदेखि संसदमा समेत प्रवचन दिनेहरूले देश चिन्तन गरि नै रहेछु भन्छन्। यसरी सडकदेखि संसदसम्म सर्वत्र रुवाबासी छ, यो भएन त्यो भएन, सचिव मन्त्रीदेखि प्रधानमन्त्रीसम्म आँसु चुहाइरहेकै देखिन्छन्। भलै त्यो आँसु प्याज काटेको आँसु हो कि गोहीको हो कि मोहको हो थाहा भएन, तर जताततै रुवाबासी चाहिँ देखिन्छ। देशमा यसरी रुनेहरू तीन प्रकारकै रहेछन्। केही अतीतका लागि रोइरहन्छन्, भन्छन् 46 सालको बहुदल ठिक थियो, कोही त्योभन्दा पर राजतन्त्र ठिक, अझ कोही त राणातन्त्रमै पुग्छन्, मल्ल लिच्छवी हुँदै कोही त जङ्गली युगमै ठिक भन्ने पनि छन्। पुराना सबै कुरा ठिक, नयाँ जति खराब आदि आदि क्या। पोहोरको खेती राम्रो भन्ने उखान त्यसै पुर्खाले कहाँ चलाएका हुन् र? यसरी केही वर्तमानमाथि रोइरहेका छन् त कोही भविष्यमाथि। खैर, जसको जति औकात हो रुने, ऊ त्यति नै वा त्यसरी नै रोइरहन्छ। रुनु राष्ट्रिय धर्म हो, तपाईँको जागरुकता र गम्भीरताका सूचक पनि। तर रुनु मुक्ति होइन, असफलता पनि होइन, बरु तपाईँको सरोकारका गहिरो लगावको सूचक चाहिँ हो। रोएपछि नै त ढोका खुल्छ। जुन स्तरमा तपाईँ रुनुहुन्छ त्यही स्तरको ढोका तपाईँका लागि खुल्छ। कसैले रोएर भोग माग्दै सर्वोच्च पदसम्म पड्काए, कसैले धेरैलाई रुवाएर देशको लगाम समातिरहेका छन्। जे छ रुनु र रुवाउनुमै त छ। प्रदेश स्तरमा रुनेका लागि राजधानीको ढोका खुल्छ, राष्ट्रिय स्तरमा रुनेहरूका लागि सिंहदरबारको ढोका खुल्छ, अन्तर्राष्ट्रिय स्तरमा रुनेका लागि त विदेशका ढोका खुल्छन्। रुनुस्, ढोका खुल्छन्, भित्र जानुस्, त्यहाँ अरू रुनेहरू थुप्रै भेटिन्छन्। काम चलिरहेको छ, चिन्तन चलिरहेको छ, एजेन्डा बदलिन्छन्, पात्र बदलिन्छन्, तर रुनेहरूका काम कारबाही चलिरहन्छन्। उत्तर कोरियामा त क्राइङ रुम नै छ रे। किम इल सुङको शालिगनेर बसेर रुनुहोस्, त्यहाँको ठुलो पदक तपाईँलाई पक्का। अझ पुराणवाचकहरूले राम, सीता, कृष्ण, राधाका कथा सुनाएर पनि रुवाइरहेकै छन्, किनकि जति रुवाउन सक्यो त्यति नै रुवाउनेहरूको उचाइ बढ्छ रे। देख्नु भएकै छ नि, अरूलाई रुवाउनेहरू कसरी माथि माथि पुगिरहेका छन्। रुनुको यो महत्त्व बुझेरै त होला नेताहरूले बेला बेलामा जनताका सामु कहिले टिभीका पर्दा अगाडि बसेर रोइरहेका हुन्छन्, गिडगिडाइरहेका हुन्छन्। छोटा वा क्षुद्र व्यक्ति वर्तमानका लागि रुन्छन्, जो अलि गहिरो छन् अतीतलाई लिएर रुन्छन्, ती महान हुन् जो भविष्यका लागि रुन्छन्। अर्थात् चिन्तन चालु नै छ। जसको वर्तमान सुध्रियो वा काम बनिसकेको छ ऊ भविष्यका चिन्तामा डुब्न थाल्यो। जसको हातमा पत्र पत्रिका छ, किताब छ, ऊ रोइरहेकै छ। जसको हातमा मोबाइल छ ऊ पनि रोइरहेकै छ। जसको हातमा माइक छ ऊ त झन् ठुल्ठुलो स्वरमा पो रोइरहेछ।
कोही तनका लागि रोइरहेछ, कोही धनका लागि रोइरहेछ, कोही मनले नै रोइरहेछन्, कोही सुर्तीका लागि रोइरहेछ, कोही फुर्तीका लागि रोइरहेछ त कोही कुर्सीका लागि रोइरहेछन्। सबै राष्ट्रप्रेममै रोइरहेका छन्। अझ यसो भनौँ, रुनु नै राष्ट्रप्रेम भएको छ। आँसु गहिराइको एउटा सूचक पनि त हो नि। अचम्म त यो छ कि मान्छे कुर्सीका लागि पनि रोइरहेछ, यता कुर्सीमा बसेको पनि रोइरहेकै छ, अझ कति त सोफामा बसेरै रोइरहेछन्। प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, सांसद, सचिव, कर्मचारी, व्यापारी सबै सबै रोइरहेछन्। कोही विदेश जान नपाएर रोइरहेछन्, कोही विदेश पुगेर पनि रोइरहेछन्, कोही पढ्न नपाएर त कोही पढ्न परेर रोइरहेछन्, कोही व्यवसाय गरिन भनेर रोइरहेछन्, कोही किन व्यवसायमा हात हालेँ भनेर पुरपुरो ठोकेर रोइरहेछन्, कोही किन जागिर खाएँ भनेर रोइरहेछन्, कोही किन जागिर पाइनँ भनेर रोइरहेछन्। झुपडीदेखि महलसम्म, हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्म सबै सबै नै रोइ नै रहेका छन्। भगवानका सामु रुने त हाम्रो धर्म संस्कृतिमै छ भने विदेशीका सामु रुने हाम्रो परम्परा। यसरी देशमा चिन्तन चालु छ। जो बढी रुन्छ उही ठालु हुन्छ। जो जति ठुलो उसको उति नै रुवाईको डाँको ठुलो। कसैलाई पुगेको छैन, सबैलाई अभावै अभाव छ, त्यही अभावले रुवाइरहन्छ। तपाईँका जीवनमा पनि पक्कै थुप्रै अभावहरू होलान्। त्यसैले आउनुहोस्, रुने कार्यक्रम सुरु गरौँ। राष्ट्र धर्ममा तपाईँ चाहिँ किन पछि पर्नुहुन्छ र? नमस्कार।